सबैलाई नमस्ते। आज हामी चाहिँ यो सीमा देउराली मेलामा छौँ। हामीले चाहिँ यहाँनिर स्पोर्ट पर्सनहरूको बारेमा चाहिँ केही क्वेसन सोध्न गइरहेका छौँ, जसमध्ये रोनाल्डो र मेस्सी मध्ये कसलाई रोज्नुहुन्छ भनेर ऱ्यान्डमली हामीले पर्सनहरूलाई सोध्न गइरहेछौँ। हेर्नु जस्तो तस्तै हामीले रियाक्सन तपाईँहरूलाई देखाउँदैछौँ। हेलो साथी, तपाईँलाई स्पोर्ट हेर्नुहुन्छ कि नै?
नै।
हजुरले फुटबल हेर्नुहुन्छ?
फुटबल हेर्दिनँ मैले।
फुटबल हेर्ने कोही हुनुहुन्छ यहाँ? कोही हुनुहुन्न? तपाईँहरूलाई चाहिँ ऱ्यान्डमली मैले सोधेँ होइन, मेस्सी र रोनाल्डो मध्ये तपाईँहरूले कसलाई चाहिँ चुज गर्न चाहनुहुन्छ? Messi, Ronaldo? Ronaldo. किन रोनाल्डो?
ओ फेभरेट छ नि त।
फेभरेट हो? के कारणले फेभरेट? त्यसको के मनपर्छ? त्यस्तो गोल मनपर्छ।
उसको गोल।
तपाईँको के छ फेरि विचार?
मैले त्यति हेर्दिनँ फुटबल।
हेर्नु न होइन। धन्यवाद है तपाईँहरूको लागि, तपाईँहरूको के अरे सुझावको लागि, एउटा के अरे एन्सरको लागि thank you है। ल, यो भाइहरूसँग सोध्न गइरहेछौँ। भाइ, क्रिकेट कतिको हेर्नुहुन्छ?
धेरै हेर्छु।
फेभरेट चाहिँ क्रिकेटर को हो तपाईँको?
विराट कोहली।
विराट कोहली। ल ठिकै छ, विराट कोहलीलाई चाहिँ वर्ल्ड वाइड चाहिँ मन पराउनु राम्रो कुरा। हाम्रो नेपालको चाहिँ क्रिकेटर कसलाई मन पराउनुहुन्छ तपाईँले?
सन्दीप लामिछाने।
सन्दीप लामिछाने। सन्दीप लामिछाने के मनपर्छ हजुरलाई?
यता छ कि फ्यान? यहाँ छ कि फ्यान? फ्यान यहाँ छ कि?
ल हाम्रो यता चाहिँ है, हाम्रो चाहिँ सन्दीप लामिछानेको बिग फ्यान भनेर चाहिँ हाम्रो चाहिँ यता हल्ला आइरहेको छ होइन, हामीले उहाँलाई सोध्न चाहे।
मैले नेपाली त हेर्दैन, म त त्यताको।
तपाईँले सन्दीप लामिछाने मनपर्छ भन्ने साथीहरूबाट हल्ला आएको छ, त्यही भएर सोधेको है। के किन मनपर्छ सन्दीप लामिछाने?
मैले त मन पर्दैन, मैले हेर्दै हेर्दैन नेपाली क्रिकेट।
मन पर्छ कि
हेर्दै हेर्दैन भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ? के भन्नुहुन्छ ल भन्नु।
मन पर्छ उसलाई होइन, अहिले चाहिँ अब त्यस्तै हो।
उसको नाम भन् त। के अरे? ल धन्यवाद, धन्यवाद है भाइहरू है। ल ल म फुटबलको बारेमा सोध्न गइरहेको छु हाम्रो भाइलाई। भाइ, तिम्रो चाहिँ फेभरेट प्लेयर को हो, मेस्सी कि Ronaldo?
हजुर हजुर। Neymar junior.
Neymar junior हो। ल नेमार जुनियरको चाहिँ सेलिब्रेसन हो, ल सेलिब्रेसन गरेर देखाउनु पर्यो। अनि म गरिदिनु न भाइ, ल ल गरौँ त। ल नेमार जुनियरको सेलिब्रेसन भएको है। ल ल ल ल मिला है, कटिङ गरेँ। ल म भाइको नाम भन्नु त।
सागर घोर्ती मगर।
सागर घरती मगर। हाम्रो कहाँ घर कहाँ हजुरको?
सौतामारी फेदी।
हाम्रो कति यो चाहिँ के अरे गाउँपालिका सबै भनिदिनु न है।
गाउँपालिका
झिम्रो गाउँपालिका कति नम्बर वडा?
1।
एक वडाको हाम्रो सौतामारेको, हाम्रो चाहिँ सौतामारे फेदीको हाम्रो चाहिँ सन्दीप
सागर घोर्ती मगर।
सागर घरती मगर भाइ चाहिँ नेमार जुनियरको चाहिँ एकदम बिग फ्यान है। उहाँ चाहिँ अब उहाँको सेलिब्रेसन चाहिँ के अरे नेमारको सेलिब्रेसन गर्न गइरहनु भएको छ। ल गरिदिनु भाइ। ल ए ल ल ल ल यस्तो गरिदिनु हुन्छ कि यस्तो यस्तो वाला के जिब्रा। ल दामी ल ल है। अब म तपाईँ चाहिँ नेमार जुनियरको चाहिँ बिग फ्यान हुनु। नेमार जुनियर चाहिँ अहिले कुन क्लबबाट खेल्नु भएको छ, अहिले खेलिराख्नु भन्नु त?
अल हिलाल।
अलिलाल भनेपछि त्यो यस्तो है, सरी है, तपाईँ चाहिँ रङ क्वेसन है। अलिलाल चाहिँ नेक्स्ट इयर थियो होइन, अहिले चाहिँ स्यान्टोस भन्ने है, स्यान्टोस हो ब्राजिलकै स्यान्टोस आफ्नै क्लबबाट खेल्नु भएको छ है।
हजुर हजुर।
ल ठिक छ। अनि नेमार जुनियरको बारेमा चाहिँ अहिले कति इयरको हुनुभयो?
त्यो त थाहा थिएन है।
थाहा छैन है। ल ठिक छ, केही भएन। त्यसै गरी नेमार जुनियरको तपाईँ कति वर्ष कहिलेदेखिबाट फ्यान हुनुहुन्थ्यो?
भयो 4-5 इयर्स।
4-5 इयर भयो। सबभन्दा मनपर्ने चाहिँ त्यहाँको के कुरा हो त्यो नेमार जुनियरको के कुरा हो सबभन्दा?
त्यो बाहिरी कुरा कि फुटबलमा?
दुइटै कुरा तपाईँले भन्न सक्नु, कम्बाइन गरेर भन्न सक्नुहुन्छ, जे मनपर्छ त्यही भन्न सक्नुहुन्छ। वर्ल्ड
स्किल्स बनाउन।
स्किल्स मनपर्छ, ड्रिबलिङ होइन, अरू स्टाइल पनि मनपर्छ होला होइन?
हजुर त्यति हो। हजुर सेलिब्रेसन।
हो त्यही हो होला, सेलिब्रेसन स्टाइल चाहिँ मनपर्छ है।
हजुर।
ल धन्यवाद है साथी। ल thank you.